नमस्ते, यहाँलाई स्वागत छ भ्युज नेपालमा। म सङ्गीता सुवाङ आज पनि दुईजना कलाकारहरूको साथमा उपस्थित भइसकेको छु र स्पेसली यहाँलाई एकदमै धेरैभन्दा धेरै खुसीको कुरा पनि भन्न गइरहेको छु। जेठ 25 गते मङ्गले र हनुमानको विवाह हुँदैछ। यहाँलाई जति पनि भ्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्णलाई जानकारी गराउन चाहन्छु र विवाह हुँदैछ, यहाँलाई चुले निम्तो छ, तपाईँहरू पक्कै आइदिनु होला। र त्यहाँ तपाईँहरू आए पश्चात तपाईँहरूले एउटा स्पेसली गिफ्ट पाउनुहुनेछ, उपहार रहेको छ जुन रहेको छ मटीमाला। र मैले अघि भनेको थिएँ दुईजना कलाकारहरू हुनुहुन्छ मेरो साथमा, एकदमै चुलबुल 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 गर्दै बसिरहनु भएको छ। उहाँहरू हुनुहुन्छ हाम्रो बुद्धि तामाङ दाई हुनुहुन्छ र त्यसै गरी एकदमै ह्यान्डसम हुनुहुन्छ, आज एकदमै धेरै कुल लुक्समा आउनुभएको छ र त्यसै गरी हुनुहुन्छ ब्युटिफुल सिस भन्न चाहन्छु उहाँलाई। उहाँको नाम रहेको छ रजनी गुरुङ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
एकचोटि हाँसिदिनुहोस् न दाइ।
नमस्कार।
हजुरलाई स्वागत छ।
धन्यवाद। आज म कहिले उसलाई चाहिँ म भन्नै हाल्न मन लाग्यो, कहिले हाँस भन्दा हाँस्दैन, आज तिमीले हाँस भन्दा हाँसिदिइहाल्यौ त।
भनेपछि केही त छ जस्तो लाग्यो।
होइन, म भन्छु। धेरैले चाहिँ जोडी खोजिराख्नु भएको थियो, यतातिर जोडी मिलाइदिउँ जस्तो छ नि। तिमीले जति पनि पत्रकारलाई चाहिँ जति क्वेसन सोध्ने बेलामा चाहिँ मतिर टाँसो लगाइदिन्थ्यो, आज यता त्यो बहिनी।
सरी यार, तिम्रो मनमा ठेस पुग्या भए, तर मेरो चाहना तिम्रो मनमा ठेस पुर्याउने खालको थिएन।
तर यस्तो पनि त दाइ सही हो, रजनी सिसले भन्नुभएको कुरा सही हो, तर के गर्ने, मेरो उहाँ हुनुहुन्छ नि भनेर भनिदिनुहोस् न।
ए त्यही हो,
त्यही हो,
त्यही हो, त्यही हो,
त्यही हो, त्यही हो। जेठ 25 गतेबाट अल नेपाल रिलिज हुँदैछ। तपाईँहरू दुईजनाद्वारा अभिनीत, दुईजना मात्र होइन, टिममा एकदमै धेरै हुनुहुन्छ, तर विशेष गरी आज स्क्रिनमा दुईजना मात्र हुनुहुन्छ। कस्तो चल्दैछ यसको प्रमोसन, कतिको व्यस्त हुनुहुन्छ?
प्रमोसनको रूपमा चाहिँ आज प्राय बिहानदेखि नै 8 बजीदेखि नै यहाँ बसिराखेका छौँ अनि इन्टरभ्यूहरू भइराखेका छ। सकेसम्म हामीले काम गरेको चिजलाई चाहिँ ठाउँसम्म पुर्याउने कोसिस गरौँ आफूले गरिसकेपछि भन्ने कुरालाई चाहिँ जोड दिएर हामीले सकेसम्म प्रमोसन गरिराखेका छौँ।
त्यस्तो स्वास्थ्यमा केही खराबी त आएको छैन नि?
त्यति साह्रो डुप्लिकेट शरीर पनि बोकिराखेको छैन मैले, तुरुन्तै खराबी आइहाल्ने खालको।
थाहा त पाएको हो, तर पनि आज बिहान 8 बजीदेखि इन्टरभ्यू ब्याक टु ब्याक दिइरहनु भएको छ मिडियालाई, सो त्यही भएर मैले
त्यसमा म ठिक छु। के छ?
तिम्रो शरीर छ अनि मलाई सोध्छौ?
तिम्रो पनि शरीर हो।
होइन, उहाँ हामी के ऊ चाहिँ ब्याकअप बोकेर ब्याकअप पावर ब्याङ्क लो बित्तिकै चार्ज भइहाल्ने।
पावर ब्याङ्क
त्यही भएर मैले बिहानदेखि बसिरहनु भएको छ, इन्टरभ्यू दिइरहनु भएको छ, कति स्वास्थ्यमा खराबी होला के भनेर सोधेको थिएँ। अब बुद्धि दाई त सम्भवतः सुटिङको क्रममा काठमाडौँ भ्याली बाहिर जानुभएको थियो हिजो, आज कहिले आइपुग्नु भएको होला?
हिजो राति आइपुगेको।
सुटिङ, नयाँ प्रोजेक्टको सुटिङमा पनि व्यस्त हुनुहुन्छ, कस्तो चल्दैछ सुटिङ अनि यता प्रमोसन, त्यो दुइटै टाइम अलिक म्यानेज गर्न त गाह्रो भयो होला नि?
टाइम मिल्यो भने म्यानेज गर्न गाह्रो हुँदैन, टाइमिङ मिल्नुपर्छ। मुख्य कुरो चाहिँ म यहाँदेखि यति गतिदेखि यति गतिसम्म यो गर्छु, यति गतिदेखि यति गतिसम्म यो गर्छु भनेर एउटा सेड्युल बनेको छ। त्यो सेड्युलमा हिँड्नलाई त त्यति गाह्रो हुँदैन। के गरी सेड्युल तलमाथि पऱ्यो, जस्तै पानी परिदियो भनेको टाइममा काम सुरु भइदिएन भने चाहिँ अलिक गाह्रो पर्ने हो। ठ्याक्क ठ्याक्क भयो भने त ढुक्कै छ,
ठ्याक्क ठ्याक्क भयो भने त राम्रै हुन्छ,
भयङ्कर राम्रो हुन्छ। के के हो?
रजनी सिसको कन्डिसनमा चाहिँ कस्तो छ प्रमोसनको टाइम अहिले?
अहिले म मट्टीमालालाई पनि टाइम दिइरहेको छु, किनकि अब हिजोबाट ट्रेलर रिलिज भइसक्यो नि त, फ्लोमा गइरहेछ, अब इन्टरभ्यूहरू भइरहेछ, सो यसलाई नै टाइम दिइरहेको छु अहिले चाहिँ म।
अहिले प्रमोसनमा एकदम धेरै व्यस्त हुनुहुन्छ। हिजोबाट तपाईँहरूको मटीमालाको ट्रेलर पनि रिलिज भएको छ, कस्तो छ त दर्शक श्रोताहरूको रेस्पोन्स कस्तो आएको छ?
राम्रो आइरहेको छ, जस्तै मैले कमेन्टहरू हेरिरहेको छु होइन, अनि मैले 2-3 घन्टामा चाहिँ एकचोटि फेरि ट्रेलर हेरिरहेको छु, के छ, कस्तो भइरहेछ भनेर, अनि कस्तो फ्लोमा, प्रायः सबै दर्शकहरूले चाहिँ फ्लोमा गइरहेको छ, गएको छ प्रोमो भन्नुभएको छ, जस अहिलेसम्म राम्रो रेस्पोन्स आइरहेछ।
दर्शकहरूले धेरै मन पराउनु भएको जोडी पनि हो, जुन एकदमै लोकप्रिय टेली श्रृङ्खला मेरी बसाइबाट तपाईँहरू चाहिँ एउटा तपाईँहरू दुईजना बिचको चाहिँ एउटा जमेको एउटा केमिस्ट्री पनि हो होइन, धेरैले रुचाइरहनु भएको छ। र यसरी जब त्यो टेली श्रृङ्खला छोडिसके पछाडि चलचित्रमा पनि सँगै काम गर्न पाउँदा कस्तो अनुभव हुन्छ, म पहिले बुद्धि दाईबाट लिन चाहन्छु।
पहिलो कुरा चाहिँ हामीले टेली चलचित्र छोडेको छैनौँ होइन, कुनै टाइम मिल्ने बित्तिकै फेरि आउँछौँ।
अनि सिरियलको रूपमा, सिरियलमा जोडीको रूपमा काम गर्दाखेरि पनि रमाइलो र आदरणीय दर्शकवृन्दहरूले चाहिँ राम्रै रुचाइदिनु भयो। विशेष गरी अझ तपाईँले त अघि एउटा के अरे निम्तो नै दिनुभयो। हामी त्यहाँसम्मको जोडी चाहिँ होइनौँ, हामी एउटा मिल्ने साथी हौँ। तर स्क्रिनमा काम गर्दाखेरि चाहिँ राम्रो सबैले मन पराउनु भएको जोडी भएर पनि होला योपालि हामीले मटिमालामा चाहिँ सँगै काम गरेका छौँ, मुभीमा पनि जोडीको रूपमा काम गरेका छौँ पहिलोचोटि। रुचाइदिनुहुन्छ भन्ने ठुलो आशा छ। त्यही हो कि के हो?
एकदमै सही कुरो। दर्शकहरूलाई हामी यो कुरा पनि प्रश्न गर्न चाहन्छौँ कि उहाँको रियल लाइफमा त्यो जोडी होइन, एज अ बेस्ट फ्रेन्ड, तर मुभीमा भने छ। हाम्रो बुद्धि दाई जतिखेर पनि आपत्ति जनाउनुहुन्छ यो क्वेसनमा, के छ त्यस्तो हाम्रो रजनी सिस थोरै भनिदिनुहोस् न। बुद्धि दाईको कन्डिसनमा जतिखेर रजनी सिस स्तब्ध हुनुहुन्छ है, उहाँलाई त्यस्तो टेन्सन हुँदैन, तर बुद्धि दाई जतिखेर आपत्ति जनाइरहनु भएको हुन्छ।
यस्तो त्यस्तो होइन कि मान्छेको सधैँ मुड एउटै हुँदैन नि त। अब ऊ चाहिँ कहिले केमा कुन चाहिँ के को काममा कसो भइरहेको बेलामा इन्टरभ्यू ठ्याक्क अब राम्रोसँग मुड फ्रेस हुने बेलामा इन्टरभ्यू त्यही लिनुभयो भने राम्रोसँग दिनुहुन्छ। अब एकदमै रसमा हिँडिराख्नु भएको छ भन्दा प्रब्लम हुन्छ नि, त्यही अनुसार बाहिर गएको क्वेसनहरू त उहाँ त्यस्तो केही लाग्दैन मलाई होइन।
ए मलाई केही पनि लाग्दैन तिमी।
तिम्रो क्वेसन उहाँले चाहिँ के भन्यो मैले होइन, उसले आपत्ति जनाउँछ भन्ने कुरा भयो नि त।
ए
तर ऊ त्यो खाले ऊ त्यस्तो खालको मान्छे होइन, उसले चाहिँ हामीले होइन भनिसकेपछि उसले पनि होइन भन्छ नि त।
thank you.
त्यही हो।
तर बुद्धि दाई यस्तो भएन, एज अ बेस्ट फ्रेन्डमा नो thanks अनि नो सरी भन्ने एउटा चलन छ नि त।
एउटा चलन, दुई तिनवटा चलन छ त।
तर दुई तिनवटा चलनमा एउटा त लागु गर्नै पर्यो। यति मिल्ने साथीले पनि thank you भनेर टाढाको मान्छे बनाउनु त भएन नि त।
म अलि आज धेरै मस्केँ हो।
मलाई देखेर त मस्काइँदैन, आज बहिनी देखेर मस्काइरहेको जस्तो।
के हो
किनकि मसँग त धेरै इन्टरभ्यू भयो, अब धेरै पिटे खायो नि त मेरो। अब उता बहिनी यति राम्री हुनुहुन्छ, त्यो त मस्काउन, तिमी आज बहिनी बिचमा बसेछौ, बहिनी छ त्यही भएर मस्किरहेको छौ तिमी।
म बुद्धि दाईसँग मस्किनै सक्दिनँ नि त। अनि भरे के भन्नुहुन्छ, हैट भन्नुहुन्छ, के भन्नुहुन्छ, बाबा मलाई त त्यस्तो के भन्नु, तपाईँ जस्तो क्यारिकेचर गर्न पनि आउँदैन। सो त्यही भएर म चाहिँ एकदमै टाढा हुन्छु कि डर।
टाढो भने नजिकै नजिकै बुम तेर्स्याउने के हो तपाईँको पारा?
होइन दाइ, बुम यहाँदेखि तेर्सिरहेको छु, छेउमा बुम चाहिँ आएको छ होइन, तर म चाहिँ आएको छैन,
ठिक छ।
आउनु पऱ्यो नि बिस्तारै।
डर लाग्छ क्या रजनी सिस।
केही डर केमा लाग्छ डर है, लाग्नु पर्दैन। ऊ बाघ हो र ऊ डराउने है,
म चाहिँ अनि के बाघ नभएर कुकुर हुँ त, स्याल हुँ।
मान्छे होइनौ तिमी? के कुरा गरे?
एनिवे जे भए पनि एकदमै ह्यान्डसम हुनुहुन्छ तपाईँ।
त्यो त म छु नै।
हो, त्यही भएर
मनदेखि नै ह्यान्डसम हो छ ऊ।
Thank you. के खान्छौ?
फेरि thank you थपिदिनु भयो
ए
होइन नि त, रेस्पेक्ट हो नि त, गिभ एन्ड टेक हो नि त।
हुनसक्छ। थोरै म तपाईँहरूको आफ्नै पर्सनल लाइफतिर जान चाहेँ होइन। बुद्धि दाई काभ्रेको मान्छे हो, अनि त्यस पछाडि रजनी सिस पोखराको। तपाईँ चाहिँ काठमाडौँ आएर के म यो कलाकारिता क्षेत्रमा प्रवेश हुन्छु नै भनेर आउनुभएको थियो कि के सोच लिएर आउनुभएको थियो काठमाडौँ?
यो चाहिँ मैले प्रायः सबभन्दा धेरै धेरै इन्टरभ्यूहरूमा दिएको एन्सर हो होइन। काठमाडौँमा सुरुमा छिर्दाखेरि चाहिँ म कलाकार बन्छु भनेर हिसाबमा आएको होइन होइन। पछि काम गर्दै जाँदाखेरि चाहिँ कलाकारितामा सुरु भइसकेपछि चाहिँ यसलाई छोड्दिनँ भनेर लागि परेको हो। अनि सुरुमै चाहिँ म कलाकार बन्छु, यस्तो खालको काम गर्छु भन्ने चाहिँ सोच थिएन। भनेको मतलब त्यति बेला मसँग प्रपर उद्देश्य थिएन, म यस्तो बन्छु भन्ने ठेट उद्देश्य लक्ष्यहरू थिएन।
तपाईँ अचानक कलाकार बन्नुभयो।
अचानक फ्याट त बनेको होइन। सुरुवातमा मैले सडक नाटकबाट सुरु गरेँ। सडक नाटकमा झन्डै 3-4 वर्ष काम गरिसकेपछि चाहिँ प्रोसिनियम थिएटरको लागि प्रोसेस चालियो। प्रोसिनियम थिएटरको लागि गर्नुपर्ने ट्रेनिङहरू गरियो, पढ्नुपर्ने ठाउँहरूमा अलिअलि आफूले सकेसम्मको पढेँ। त्यसपछि थिएटर जोइन भयो। थिएटरमा प्रोसिनियम थिएटरहरू पनि गर्दै गएँ। त्यसपछि मण्डला थिएटरसँग आबद्ध भएँ। मण्डला थिएटरबाट बिस्तारै बिस्तारै मण्डला थिएटरमा काम गर्दा गर्दै चाहिँ अब मुभीमा प्रस्ताव आयो। अनि त्यसपछि 2-4 वटा मुभी गरेँ। 2-4 वटा मुभी पश्चात फेरि टेलिसिरियलको लागि प्रस्ताव आयो। टेलिसिरियलको लागि प्रस्ताव आइसकेपछि अनि टेलिसिरियल पनि गऱ्यौँ। रजनी र हामी जोडी भएर काम गऱ्यौँ धेरै वर्षसम्म। त्यसपछि अहिले चाहिँ अलिकति बढी मुभीमा छु। मुभीमा बढी छु, सिरियलमा थोरै छु, अनि नाटक थिएटरमा अलिकति थोरै छु। भनेको मतलब तिनटै चिजमा चाहिँ छन त छ, अलिकति बढी चाहिँ मुभी भएको हो यो वर्ष, तर मिलाउने चाहिँ कोसिसमा छु।
2075 एकदमै धेरै लाभदायक वर्ष रह्यो।
यसो भन्न मिल्छ?
75 चाहिँ अब लाभदायक होला कि भन्ने आश हो। 74 सालमा चाहिँ अलिकति बढी मुभी खेलियो। अलिकति बढी मुभी खेल्दाखेरि असर पनि पर्ने रहेछ भनेर पनि कुरा सिकियो। भनेको मतलब जस्तै यो 2 महिनाभित्रमा चाहिँ 7-8वटा मुभी आफ्नै रिलिज हुँदाखेरि चाहिँ आफैले अलिकति खल्लोपन पनि हुँदो रहेछ। केही ग्यापपछि मेरो मुभी आइदिएको भए मलाई पनि सजिलो हुन्थ्यो भन्ने लाग्छ। हुन त म अलिकति मुभीलाई नै लिड गरेर हिँड्ने क्यारेक्टर नभएर सब क्यारेक्टरहरूमा धेरै देखिएको हुनाले पनि मलाई त्यति असर त गर्दैन, तर पनि धेरै आदरणीय दर्शकवृन्दहरूले चाहिँ कति आएको कति आएको भन्ने फिल होला कि भन्ने पिर हो।
समग्रमा ठिकै नै छ,
ए समग्रमा ठिकै मात्र होइन, बेसरी ठिक छु,
सोचेको भन्दा राम्रै छ।
राम्रै छ। कि के भन्छ है रजनी?
मैले कस्तो राम्रो क्वेसन गरेको थिएँ, हुन त यो मिडियामा बारम्बार दोहोरिरहने क्वेसन हो, तर बुद्धि दाइलाई मलाई चाहिँ त्यस्तो राम्रो शब्द मिलाएर बोल्न आउँदैन, कता कता हुन्छ नि आफूलाई डाउट लाग्छ कहाँ शब्द बिग्रिन्छ होला भनेर भन्दै हुनुहुन्थ्यो अघि योभन्दा अघिल्लो इन्टरभ्यूहरूमा। मैले यस्तो त्यही भएर यो क्वेसन राखेको थिएँ, तर यस्तो मजाले दिनुभयो, यति मजाले एन्सर दिनुभयो होइन, एकदमै धेरै खुसी लाग्यो। बडो स्मार्ट हुनुहुन्छ तपाईँ,
भनेको मतलब म पास भएँ,
एकदमै पास, यहाँबाट पास। नम्बर चाहिँ हामी इन्टरभ्यूलाई पहिले कम्प्लिट गरौँ त्यस पछाडि। अनि हाम्रो रजनी सिसको बारेमा पनि जान्न चाहेँ। पोखराको मान्छे स्ट्रगल गर्दा काठमाडौँ आइपुग्नु भयो होइन, काठमाडौँ यसरी नै सेम क्वेसन के, कलाकारिता क्षेत्रमा प्रवेश गरेर म केही गर्छु होला भन्ने सोच लिएर आउनु भएको थियो, या हाम्रो बुद्धि दाई जस्तै होइन केही प्रोजेक्टको लागि आएको अनि थोरै समय मिलेर उतातिर धकेलिनु भयो।
होइन, म सानैबाट नाचगानमा एकदम इन्ट्रेस्ट गर्ने मान्छे हो र मेरो फ्यामिली पनि ब्याकग्राउन्ड पनि एकदम मम्मी बाबा सबै हाम्रो फ्यामिली सबै डान्समा एकदमै बाजेदेखिको पालादेखि सबै नाच्ने। त्यसपछि म पनि स्कुल प्यारेन्ट्स डेमा नाच्ने, तर एक्टिङ गर्छु यसमा नै मेरो करियर, म यसरी आउँछु भन्ने त मैले 1% पनि सोचेको थिइनँ। अनि त्यसपछि तर म एसएलसी दिएपछि चाहिँ म नर्सिङ गर्छु यो त्यो भन्ने मेरो माइन्डमा थियो, तर त्यो पनि भएन। अब यहाँ यस्तो रजनी गुरुङ मंगली भनेर चिनिया रहेछ नि त त्यो टाइम है। अब त्यो मतलब त्यतिखेर चाहिँ थाहा भएन अब यस्तो हुन्छ भनेर। पछि त्यतिखेर गुरुङ मुभीमा डेब्यू गरेको मैले। त्यसपछि मलाई चाहिँ गुरुङ मुभी धिँबाट अफर आएर मैले गुरुङ मुभी गरेँ। त्यसपछि मुभीहरू मैले 10-12वटा गुरुङ मुभी नै गरेँ। अनि त्यसपछि टलकजङ भर्सेस टुल्के निश्चल दाईको नेपाली मुभीको लागि गुरुङ क्यारेक्टर चाहिने भएको हुनाले त्यसपछि रविन्द्र दाईले चाहिँ मलाई एप्रोच गर्नुभयो र मैले टुल्के गर्ने बेलामा चाहिँ उहाँलाई भेटेँ होइन। त्यसपछि हामी गर्दा गर्दा मेरी बासे गऱ्यौँ अनि यहाँ आयौँ। अहिले चाहिँ मट्टीमाला गरेका छौँ। यसपछि फेरि अर्को मुभी पनि छ, पेन्डिङमै छ। यो स्ट्रगल फेरि उसको स्टोरी सुन्यो भने त मलाई एकदम भावुक हुन्छ, एकदमै कति मजाले त्यो एउटा आर्टिस्टले दुःख गरेको मेहनतको फल पाइन्छ, तर मलाई डर लाग्छ मैले दुःख त गरेको छैन, तर कुनै कुनै ठाउँमा चाहिँ म दुःख गरेँ होला होइन, तर उसले जतिको दुःख चाहिँ गरेको छैन। तर उसले चाहिँ उसको स्टोरी, उसले गरेको दुःख सोच्दा चाहिँ कलाकार हुनै जन्म्या रहेछ बुद्धि तामाङ जस्तो लाग्छ है।
भावुक भएर भनौँ त तिमी
होइन, क्वेसन त्यस्तो छ नि त, कसरी यो इन्डस्ट्रीमा आउनुभयो भन्ने छ नि त, त्यही भएर भने कति जिस्किने होइन, त्यही भएर
कति मस्किनु है, मस्किँदा मस्किँदा मकिन सक्छ भन्ने पिर।
थाकिसक्यौ।
रजनी गुरुङको कन्डिसनमा हेर्ने हो भने अलिकति फ्यामिली इन्भाइरोमेन्टले पनि अलिकति इफेक्ट गरेको, किनभने सबै फ्यामिलीहरूमा अब आफ्नो फादरदेखि लिएर सबै फ्यामिलीहरू अलिकति हुन्छ नि ग्ल्यामर सेक्टरमा आबद्ध भएकोले गर्दा यो सेक्टरमा अझ यो फिल्डमा नै तपाईँलाई चाहिँ आउन सजिलो भयो।
एकदम प्लस पोइन्ट भयो नि त। अब सानैबाट जस्तै अब हुन त त्यसरी नजाउँ, अब मङ्गोलियनहरूलाई चाहिँ जन्मिने बित्तिकै अरू चाहिँ अब सबै नेपाली नै हो, तर चाहिँ कोही कोहीले चाहिँ जन्मिने बेलामा चाहिँ बाबुले अलिकति बच्चा हुर्केपछि ए बी भनेर सिकाउँछ नि, मङ्गोलियनहरूले जन्मिँदै छ्याप्पै बाबु छ्याप्पै भनेर सिकाउँछ भने जस्तो अनि सानैबाट नाच्दै जन्मेको भएर मलाई चाहिँ गाह्रो भएन।
बुद्धि दाइले भन्नुभएको थियो हाम्रो रजनी सिसले चाहिँ धेरै के भन्नुभएको थियो कि के उखान टुक्काहरू के आउँछ भन्नुभएको थियो नि त,
होइन, यो मैले एकदमै रियल कुरा गरेँ। जस्तै हामीले चाहिँ मैले यो के भन्छ म आफैले फिल गरेको हुनाले नै भनेको हो नि त म।
उखान टुक्कामा अलिकति रजनी चाहिँ माहिर छ भन्ने लाग्छ मलाई।
कतिको सपोर्ट लिनुहुन्छ कहिलेकाहीँ?
सापट त्यति धेरै लिन, किनभने तिर्नलाई अलिक गाह्रो हुन्छ होइन। सापट नलिकन उसको कुराहरू सुन्दाखेरि चाहिँ प्राय एक दुईवटा भनाइ, एउटा शब्दको एउटा प्रश्नको उत्तर दिँदा एउटा उखान चाहिँ कम्पलसरी जस्तै उहाँको हुन्छ जस्तो लाग्छ कि बढी हो।
एकदमै ठिकै हो, तर मैले त भने जस्तो लाग्दैन, तर क्वेसन आउँछ अनि ठ्याक्क मिलेको होला एन्सर, नत्र मैले त्यो उखान यही भन्छु भने त मेरो माइन्ड मेकअप त गरे आउँदिनँ नि त मैले।
ठिक हो, त्यति साह्रो उखान बात पनि होइन, त्यतिकै मैले सकेसम्म यसो जिस्काएन भने पाप लाग्ला कि भन्ने पिर हो।
ओके, एकदमै हुन त मान्छेको नजरमा अब त्यो मान्छेले कतिपय आँखाले देखेको कुरा पनि गलत हुन्छन् होइन, वास्तविकता के हो त्यो बुझेर बोल्दा अझ बेटर हुन्छ। मान्छेले बाहिर रूपमा हजुरलाई जे देखे पनि मलाई चाहिँ एकदमै धेरै बेस्ट फ्रेन्डमा अझै बेस्ट लाग्छ कि। फर इक्जाम्पलको लागि एकैछिन एउटा वर्ड्स हाम्रो चाहिँ हाम्रो बुद्धि दाइले बोलिदिनु भयो भने अनि हजुरले चाहिँ सुनिरहनु भएको हुन्छ के कुरामा मिस्टेक बोल्नुहुन्छ कि भनेर, अनि फेरि ठ्याक्कै त्यो वर्ड्स बोलिसके पछाडि बुद्धि दाइले चाहिँ मैले के कुरा बिगारेँ भनेर सोध्नुहुन्छ कि। एकदमै राम्रो भन्दा एकदमै राम्रो जोडी लाग्छ क्या मलाई।
यो मैले भने मिलेन कि क्या हो?
Thank you भन न फर्स्ट।
ए सुरुमा के भन्ने?
मलाई चाहिँ thank you होइन अरे, उहाँलाई चाहिँ रजनी सिसले अघि thank you भन्नु, मलाई त thank you छैन अरे।
ए अलिकति तपाईँहरूको डाँट गर्ने बानी चाहिँ अलिकति।
मेरो त होइन है, मैले त भनेको छु नि त, मैले thank you भन भने। जस्तै यही हो नि साथी, अब हामीले यदि हामी रिलेसनमा अब मान्छेले अब लभ पऱ्यो यो बिहे भयो भन्ने भन्दा त्यो चाहिँ अलिकति साथीमा केयरै हुन्छ बढी, त्यही भएर हामीले यो मित्रतालाई यसरी नै कायम, जस्तै हामीले के गर्छ अब हामी रिलेसनमा भएको भए अब इगो प्रब्लम हुन्थ्यो होला होइन, एउटा कुराले अब ऊ आफ्नो काममा बिजी, टाइम एकालाई टाइम दिन नसक्ने त्यो छुट्टै कुरा हुन्छ। त्यही भएर हामी साथी छौँ र हामीले सबै कुरा सेयर गर्न सक्छौँ, अब झगडा गर्न सक्छौँ, मिल्न सक्छौँ, हामीलाई प्रब्लम छैन। अब मैले के गरेको छु, हामी साथी छौँ त, उसले अब मैले उसले बिगारेको छैन, मलाई यसरी कमेन्ट गरेछ, यसो गर, मैले बिगारेछु भने उसले त्यो सपोर्ट भइरहेको छ। त्यो यो साथी भनेको त्यही साथी नै हो कतिचोटि भन्ने अब चाहिँ होइन। फेरि thank you भन।
Thank you,
okay, साथीभित्रको रिलेसन होइन, एउटा साथीले गर्नुपर्ने एकअर्काले गर्नुपर्ने कर्तव्यहरू पुरा गर्नुहुँदो रहेछ, धेरै खुसी लाग्यो होइन। यो जुन सम्बन्ध छ तपाईँहरूको अनि जुन यो साथीत्वको एउटा भावना छ, यो सधैँभरि अझ धेरै धेरै फस्टाएर जाओस्। धेरै धेरै शुभकामना।
thank you.
फेरि पनि thank you, thank you. Okay, welcome.
तपाईँले आज धेरै thank you आउने खालको क्वेसन सोध्नु भएको हो कि मैले दिएकै गरेँ?
होइन
यसमा के छ?
यसमा के छ रजनी सिस, थोरै भनिदिनुहोस् न।
होइन, तिम्रो क्वेसन राम्रो लाग्यो फर्स्ट, र तिमी पनि राम्रो लाग्यो, र अनि मेरो हनुमान पनि सिङ्गल छ, त्यही भएर तिमी पनि सिङ्गलै होला होइन, यता तिमी पनि सिङ्गल होला। के छ विचार, बरु जेठको 25 गते बिहे तिमीहरूको पो गरिदिने हो कि होइन? साँच्चै मलाई मुक्त मतलब हुन्छ नि त, मुक्ति चाहन्छु
ए भनेको मतलब मैले तिमीलाई टर्चर दिएँ
होइन, तिमीले होइन कि अब दर्शकहरूले चाहिँ अब यस्तो यस्तो भन्नुभएको छ नि त अडियन्सले। सो जेठको 25 गते चाहिँ हजुर दुईजनाको बिहे साथमा रजनी नाच्दै के छ,
मंगली र हनुमानको बिहे, साथमा पत्रकार सङ्गीता सुवाङ नाच्दै।
के हो त्यो?
लगाइदेऊ लगाइदेऊ माया लगाइदेऊ ए सङ्गीता,
Thank you,
तिमीले त्यो गीत गाउ न बरु होइन, लगाइदेऊ लगाइदेऊ
thank you. लगाइदेऊ लगाइदेऊ माया लगाइदेऊ।
ए सङ्गीता, सङ्गीता नभनेको हेर न, होइन म ए नभने है,
ए होइन, त्यो त तिमीले भन न, कोरस छैन,
बाबा प्लिज प्लिज हेर्नु न के गर्नुहुन्छ बुद्धि दाइले थाहा छ, त्यो आई कन्ट्याक्ट हुन्छ नि, आई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, कसो गर्नु थाहा छ, लाइट यस्तो गर्नुहुन्छ।
कोरस छैन।
लगाइदेऊ लगाइदेऊ माया लगाइदेऊ ए सङ्गीता, चारवटा आँखा भएर
मेरो आई कन्ट्याक्टमा चाहिँ फेरि त्यत्रो पावर हुन्छ कि तपाईँ नर्भस हुन्छ हेर्नुहोस्।
तिमी साँच्चै कतिको पावरको चस्मा लाग्छ त्यसमा डिपेन्ड हुन्छ। म भागौँ
त्यति साह्रो जेलेस पनि भइहाल्ने अवस्था चाहिँ भएको छैन है, कृपया।
होइन, मैले
जस्ट फन है, हाम्रो दर्शकहरूलाई धेरै अलिकति जस्ट फन, जस्ट फन।
होइन, उसले चाहिँ मित्रताको को नाता साइडमा राखेर तिमीसँग केही मतलब यता ए राइट साइडमा राखेको छौ नि त मित्रतालाई, अनि अगाडि सङ्गीतातिर खोज्दैछु मलाई एकदम आह कति राम्रो सङ्गीता, कति राम्रो बुद्धि भनेर हेरिरहेको छु।
कुन कुन साइडमा राखेर
बुद्धि दाइ केही त भनिदिनुहोस् न, उहाँले त्यति धेरै कल्पना गरिसक्नु भएको रहेछ हाम्रो रजनी सिसले।
भित्रभित्र जलन। यो अलिकति म अलिकति लेडिज साइकोलोजीमा चाहिँ अलिकति कमजोर छु होइन, अलिकति यो चाहिँ मेरो विक पोइन्ट हो होइन। साइकोलोजी के हुन्छ, कतिखेर बदलिन्छ, कतिखेर के उब्जिन्छ, अलिकति गाह्रो छु यसमा, अलि माफ गर्नु होला।
यस्तो यस्तो कि जस्तै उसले म जति पनि इन्टरभ्यू दिन जाने बेलामा पत्रकार दाइ भाइसँग भेट हुन्छ, उसले कुरा गर्दा गर्दा प्रपोज गर्न लगाउनुहुन्छ, अनि उहाँले चाहिँ तपाईँले गर्नुहोस् न, तपाईँले गर्नुहोस् न भनेर अति नै गरेँ मैले चाहिँ पख न मेरो पनि दिन आउँछ भने आज भगवान् तिमी भेटे, तिमीले एकछिनमा लिन सक्छौ बुद्धिजी।
एकछिन म पनि प्रिपेयर हुन सक्छु।
तपाईँले आज के भन्छ सङ्गीतालाई प्रपोज गरेर हेर्नु पऱ्यो, कसरी प्रपोज गर्नुहुन्छ?
क्वेसनको लागि धन्यवाद। तर तपाईँको क्वेसन फर्स्ट
तिमी नबोल न, उसले हो गर्ने I contact. ल
पहिलो कुरा चाहिँ अब तपाईँको अलिकति प्रश्न फेरि बुझिनँ, फेरि भन्नुहोस् त।
सङ्गीता बहिनीलाई चाहिँ प्रपोज गर्नु पर्यो।
उहाँले त्यसो
प्रपोज गर्नु न, सकिहाल्यो नि ल, प्रपोज गर्नुहोस् त।
ए प्रपोज भन्ने चिज पनि ठाउँको ठाउँ गर्न मिल्ने भए, बिहे भन्ने चिज पनि भन्ने बित्तिकै हुने भए, संसार कहाँबाट कहाँ पुग्छ।
तपाईँले एकचोटि प्रपोज गर्नु त, के मेरो रिक्वेस्ट पनि नमान्ने तपाईँ?
ए तपाईँ
के गर्नु, म कति खुसी भइरहेको छु आज, म अलिक मुक्त भइरहेको छु।
आज तपाईँ म तपाईँ भएँ, वाह कहाँ कहाँ वाह, ताली बजाउनु नि कोही रहन्छ।
एकचोटि प्रपोज गरिदिनु न त, ल हात समात्नुहोस्, प्रपोज गर्नुहोस्, प्रपोज गर्नु न, प्रपोज नगर्ने तपाईँ। उहाँले चाहिँ सक्नु भएन, फेल हुनुभयो यसको टपिकमा चाहिँ।
अह अह हामीले अघिदेखि पनि
अहिलेसम्म ऊ अगाडि बढेको र रजनी गुरुङ रोमान्टिक देख्नु भने मैले नै गर्दा लगाएर छ ऊ छैन नि त, मैले नै मैले हात समातेर
yes 100% 100% 100%।
के हो यो आज के भइरहेछ यो?
यो सब हुनुमा हाम्रो रजनी सिसको ठुलो हात छ, किनभने बेस्ट फ्रेन्ड भनेको त यस्तो देब्रे दाहिने दुवै हो क्या।
देब्रे या दाहिने
ल अघि हात दिएन, मलाई त्यसो हात दिइरहन्छ, यस्तो छ साथी छ नि त, त्यही भएर मित्रता।
मित्रता हुँदैन, कसरी फ्यालेर हात भर्खर फ्याला त ऊ यस्तो यस्तो,
मलाई त यस्तो लाग्छ हाम्रो बुद्धि दाईको त गर्लफ्रेन्ड पनि हुनुहुन्न कि यस्तो लाग्छ कि। किन भन्नुहोस् न, किन भने क्वेसन गर्नुहोस् न,
अनि यता तेर्स्याउनु नि त म सोध्छु
किन भने क्वेसन गर्नुहोस् न।
सङ्गीता भेटेको थिएन
किन पनि अलि मिलाएर भनौँ भने बिचैमा बोल्छ प्वाक्क। किन
किनभने रजनी सिसले जब प्रपोज गर्नु भन्दैन तपाईँलाई एउटा सिचुएसन दिँदा अब गर्दै बस्नुभएको थियो क्या, यति धेरै लजाउनुहुन्छ होइन, यति धेरै लजाउनुहुन्छ, बाफ्रे बाफ, आफूले त मनले खाएको मान्छे भेट्यो भने झन् के भनेर प्रपोज गर्नुहुन्छ कि,
म भेट्नु
लजाउने मान्छेको गर्लफ्रेन्ड हुन्न भन्ने चाहिँ हुँदैन होला हो।
त्यो त बिल्कुलै हुँदैन।
अनि
छुपा रुस्तम हुन्छ कि
तर पनि
के अरे
छुपा रुस्तम, किनकि नपताउने खोलाले बगाउँछ भने उसले एकदम जति इनोसेन्ट छ नि, तर ऊ त व्यवहारमा छैन जस्तो लाग्यो कि।
भनेको म गए गुज्रेको।
होइन, तिमीलाई चाहिँ मैले एउटा मुटुै देऊ, उसलाई एउटा किडनी देऊ भनेको त होइन नि त। एउटा मैले चाहिँ एउटा सिचुएसन दिएको कि प्रपोज गर, तिमी त्यति पनि सक्दैनौ भने त भनेपछि उसको रहेछ।
ओ
कुरो बुझ्नुमा आयो, यसरी बुझिन्छ नि त, यसरी
अब त्यही टपिक मलाई दिएको थियो, मैले चाहिँ अब कतिजनाले सोध्नुभयो प्रपोज गर्नुभयो, मैले सहर्ष स्वीकार गरेँ। मेरोमा त त्यस्तो प्रब्लम, उहाँमा चाहिँ प्रब्लम हुँदो रहेछ।
प्रब्लम हुँदो रहेछ र
सरी, अब जो पनि बुद्धिजीको गर्लफ्रेन्ड हुनुहुन्छ, सरी मैले हात छोएँ, अबबाट ग्लोभ्स लाएर हात छुन्छु।
यस्तो पनि होला रजनी सिस होइन, प्रेसर पनि आउँछ क्या है फोनमा, यो प्रपोज गर्नु त्यो हरेक सिचुएसन दिएको हुन्छ नि त, त्यो अनुसार गर्दाखेरि प्रेसर पनि आउँछ। ओहो के हो फोनमा त, अनि ए भिडियोमा त, इन्टरभ्यूमा।
कृपया यो तपाईँहरूको अनुमान हो कि इन्टरभ्यू हो यो? म माथिको अनुमानहरू हो।
रमाइलो कुरा हो,
अघि रमाइलो कुरा गरिरहेका छौँ। अब हामी थोरै
रमाइलो कुरामा कसरी शङ्का हुन सक्छ?
रमाइलो कुरामा शङ्का पनि हुन्छ, वास्तविकता पनि हुन्छ र हाँसो पनि हुन्छ, ठट्टा पनि हुन्छ, सबै कुरा
हुन्छ,
हुन्छ। ओके, हामी फेरि चलचित्र मट्टीमालाको कुरा गर्छौँ र केही हामी रमाइलो कुरा पनि गरिरहेका छौँ। जेठ 25 गतेबाट अल नेपाल रिलिज हुँदैछ। कतिको एक्साइटेड अनि कतिको चाहिँ अलिकति हुन्छ नि यो मुभीले के गर्ला कस्तो गर्ला भनेर अलिकति कतिको डर लागिरहेछ, कतिको खुसी हुनुहुन्छ?
तिमीसँग एन्सर छैन?
मसँग एन्सर छ।
होइन, मै भन्छु नि, उसलाई किन दिने? अनि के त उसँग माइन एक्साइटेड छु, एकदमै छु, किनकि हामी दुइटाले चाहिँ मुभी नै सानो पर्दाबाट ठुलो पर्दा फर्स्ट मुभी नै हामीले होइन। सो एक्साइटेड भन्दा पनि नर्भस सबै मिक्स छ कि अब कसरी दर्शकहरूले चाहिँ कस्तो रेस्पोन्स कस्तो गर्नुहुन्छ के गर्नुहुन्छ भन्ने डर लागिरहेको छ। र उसँग स्क्रिन फेरि पनि सेयर गर्न पाउँदा खुसी लागिरहेको छ, किनकि ऊबाट मैले डे बाई डे ऊ चाहिँ एकदमै मलाई एकदमै स्ट्रगल गरेर आएको र उसलाई चाहिँ एक्टिङको उसलाई चाहिँ हरेक के भन्छ एक्टिङमा के हो त्यो नाटकको हरेक के भन्छ एउटा एउटा मुद्रा टाइपको हुन्छ नि, के भन्छ त्यो फिल, अनि त्यस के हुन्छ नि हरेक नाटकको एउटा उसले नाटकमा सबै थाहा भएको हुनाले उसले चाहिँ मलाई डे बाई डे सिकाइरहेको छ यस्तो यस्तो गर्नुपर्छ, र म डे बाई डे सिकिरहेको पनि छु। र मट्टीमाला चाहिँ एकदमै अलिकति डिफ्रेन्ट नामै स्टोरी नै नामै टाइटलै मट्टीमाला छ, डिफ्रेन्ट छ मुभी नै, त्यसो हेरिदिनु होला र राम्रो नराम्रो रेस्पोन्स गरिदिनु होला भन्न चाहन्छु दर्शकहरूलाई चाहिँ।
हाम्रो बुद्धीलाई के भन्नुहुन्छ?
यो अन्तिम क्वेसन हो।
क्वेसन चाहिँ होइन, जस अलिकति कतिको एक्साइटेड, कतिको खुसी, अन्तिम क्वेसन भनेर हजुरले इन्डिङ गर्नु खोज्नु भएको होला होइन, यसमा अझ प्लस हुन्छ।
हो, यो मुभीमा चाहिँ, मुभीको लागि चाहिँ म त्यति धेरै नर्भस र एक्साइटेड भन्दा पनि अपेक्षालाई मान्छेलाई अपेक्षाले परनिर्भर बनाउँछ भन्छन्, तर पनि अपेक्षा त रहिरहँदो रहेछ होइन। दर्शकहरूको माया जति दर्शकवृन्दहरूले माया गर्नुभयो त्यति नै लोभ अलिक बढ्दै जाँदो रहेछ। यो मटिमाला पनि हेर्नुहुन्छ, राम्रो नराम्रो कस्तो लाग्यो, जस्तो सुकै प्रतिक्रिया दिए पनि म त्यसको लागि स्वीकार छु, तर हेर्नुहुन्छ भने अपेक्षा राख्छु, त्यही हो।
सहर्ष स्वीकार।
बुद्धि दाईको एउटा म हजुरलाई पर्सनली क्वेसन गर्न चाहन्छु। धेरै दर्शकहरूले के भन्नुहुन्छ भने जुन अहिलेको यो फिल्म इन्डस्ट्रिजमा एउटा फरक धारको एउटा हुन्छ नि, एउटा एक प्रकारको तपाईँको त्यो जुन थेगो छ हैट भन्ने, त्यसले लिएर आउनुभएको छ र अलिकति डिफ्रेन्ट तरिकाले इन्टरटेनमेन्ट दिइरहनु भएको छ। तर कतिपयले चाहिँ के भन्नुहुन्छ भने बुद्धि तामाङ अलिकति मुभीहरू चुज नगरिकन होइन अलिकति एक्सेप्ट गरेको हो कि भन्ने आरोप पनि छ। के लाग्छ हजुरलाई?
यसको बारेमा चाहिँ अलिकति तपाईँले एकदम सही क्वेसन हो होइन, त्यसको लागि धन्यवाद। र अर्को कुरा मेरो लागि च्यालेन्जको विषय पनि हो। काम गर्दै जाँदाखेरि चाहिँ के पनि हुँदो रहेछ भन्दाखेरि म चाहिँ एउटा मेरो सोच, आफ्नो पर्सनल सोच चाहिँ के हो भन्दाखेरि केलाई राम्रो भन्ने केलाई नराम्रो भन्नेमा म छैन। संसारमा सबै चिज राम्रै हो, संसारमा सबै चिज नराम्रो भन्ने हुँदैन होइन लाग्छ। चुजको हिसाबमा मैले कुन हिसाबमा कुन आधारमा चुज गर्नु, हरेक चिजलाई नराम्रो भन्ने कि राम्रो भन्ने, यसलाई बनाउन सकिन्छ भन्ने आश राख्छौँ होइन। अनि कतिपय कुराहरू चाहिँ मेरो कारण चाहिँ त्यो स्टोरी सेलेक्सनमा म चुकेको कारण वा अर्थात् धेरैले त्यो भन्नुभएको छ, मलाई पनि पर्सनल कमेन्ट पनि धेरैले गर्नुभएको छ कि तपाईँले मुभी चुज चाहिँ अलिकति गलत गर्नुभयो भन्नुहुन्छ होइन, थोरै अलिक कम गर्नुहोस्, थोरै गर्नुहोस्, मिलाएर गर्नुहोस् भन्नुहुन्छ। यो चाहिँ मेरो लागि एकदम राम्रो सुझाव हो, मैले पनि गर्न खोजेको चाहिँ त्यो हो। अनि काम गर्दै जाँदाखेरि कस्तो हुँदो रहेछ भन्दाखेरि बिस्तार बिस्तार मैले यो वर्ष सङ्ख्यात्मक हिसाबमा अलिकति बढी गरेँ होइन। बढी गर्नुको पनि कारण छ, केही केही चाहिँ हामी नयाँ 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 पिँढीलाई पनि अगाडि बढ्नुपर्छ भन्ने कुरामा धेरै हुन्छन्। जस्तै उदाहरणको लागि यो मटिमाला हो। मटिमाला चलचित्र चाहिँ अलिकति डेब्यु डिरेक्टर, डेब्यु प्रड्युसर हुनुहुन्छ। उहाँहरूले चाहिँ मेहनत गर्नुभएको छ, उहाँहरूको एउटा कुरामा मात्र म कन्भिन्स के भएँ भन्दाखेरि चाहिँ हामी चाहिँ नयाँ छौँ, तपाईँले साथ दिनु भएन भने त हामी त पुरानो हुन पाएनौँ, हामी चाहिँ नयाँको नयाँ रहने, हामी चाहिँ कहिले पुरानो हुन नपाउनु, तपाईँले चान्स नै नदिने भन्ने क्वेसनमा चाहिँ म एग्री भएर काम गरेको हो। अनि यस्तै यस्तै कहिलेकाहीँ नयाँलाई चान्स दिने एक दुईवटा मुभी होइन हुन्छ नि त, गरौँ न त भन्ने, काहीँ काहीँ चाहिँ फिल्म सेक्टरमा म पनि स्ट्रगल गरिराखेको छु, दाइ तपाईँले सपोर्ट गर्नु पऱ्यो भन्दा एक दुईवटा गरिने। अनि बाँकी चाहिँ म आफ्नो लागि लोभी भएर हो, यो मुभी गऱ्यो भने चाहिँ मेरो लागि प्लस पोइन्ट हो, म बाँचिरहन सक्छु, म अलिकति अगाडि बढ्न सक्छु भन्ने लोभले। केही चाहिँ म अहिले काम गर्नको लागि मैले खानुपर्छ भात होइन, भात खानको लागि ती सब जाँचजोड गर्दाखेरि चाहिँ धेरै हुँदो रहेछ। तर कस्तो पनि हुँदो रहेछ भने यति धेरै धेरै कुरालाई पनि ध्यान दिँदाखेरि, धेरै कुरालाई मिलाउनु खोज्दाखेरि पनि कहाँनिर गएर चुक्दो रहेछौँ भन्दाखेरि रिलिजको टाइममा हामी चुक्दो रहेछौँ। जस्तै यो कुरा चाहिँ मैले एकदम फिल गरेको छु। यो विशेष गरी यो 75 सालको वैशाख र जेठमा चाहिँ 7वटा मुभी रिलिज भयो, म खेलेको 7वटा मुभी। अनि पर्सनल मलाई रुचाउनु हुने दर्शकवृन्दहरूले मलाई पर्सनल म्यासेज पनि के पठाउनुहुन्छ भने, दाइ तपाईँको महिनाको 4वटा 5वटा मुभी रिलिज हुन्छ, हामी कुन चाहिँ हेरौँ? म पनि कुन चाहिँ भनौँ, मलाई त सबै हेर्नुहोस् भन्छु, सबै हेर्न त हामी कसरी हेर्न सक्छौँ सबै भन्ने प्रश्न आउँदो रहेछ। अनि यो चाहिँ सबै एकैचोटि कसरी आउँदो रहेछ भन्दाखेरि सुटिङ गरेको बेलामा यो डेटमा रिलिज हुन्छ भनेर डेट तोकेको हुँदैन, पछि गाराङ गुरुङ जेठ वैशाख र जेठमा चाहिँ यति धेरै आयो कि वर्षभरि सुटिङ गरेको सबै एकैचोटि आउला जसरी आयो होइन। त्यसपछि जेठ असार साउनतिर चाहिँ कम छ, असार साउनमा त अझ छैन भन्दा पनि भयो होइन। त्यसरी हुँदो रहेछ। यी कुराहरूलाई मिलाउँदाखेरि चाहिँ अब मैले पनि हो बिस्तारै मैले स्टोरीहरू सेलेक्सन गर्नुपर्ने, अलिक थोरै मुभी गर्नुपर्ने अवस्था चाहिँ हो। हेर्दै जाउँ बिस्तारै बिस्तारै, म पनि कोसिसमा छु, उहाँहरूकै प्रतिक्रिया तपाईँहरूकै सल्लाह सुझावमा अगाडि बढिराखेको छु। खासमा म पनि केही नजान्ने खालकै मान्छे हुँ, गर्दै सिक्दै गर्दै सिक्दै अगाडि बढिराखेको छु। अपेक्षा गर्छु अझै तपाईँहरूको सल्लाह सुझावमा अगाडि बढ्न सकौँ।
एकदमै धेरैले तपाईँलाई कमेडी किङ भनेर पनि चिन्नुहुन्छ। तपाईँको एउटा सिनले गर्दाखेरि त्यो मान्छे 24 घन्टा नै किन नहोस् हाँसेकै हुन्छ होइन? अरूको उदाहरण किन दिनु पऱ्यो र मैले पनि धेरै तपाईँको त्यो सिनहरू देखेर हाँसेको छु होइन? यो क्यारेक्टरभन्दा अलिकति डिफ्रेन्ट क्यारेक्टरमा त्यस्तो कुनै कहिलेकाहीँ अभिनय गर्छु जस्तो लाग्दैन कहिलेकाहीँ?
कहिलेकाहीँ होइन, सदाबहार लाग्छ। म एउटा आर्टिस्ट हुँ होइन, मैले डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर गर्न पाएँ भने भन्ने लोभ त पलाइरहन्छ। सकेसम्म मैले पनि गरिराखेकै हुन्छु। धेरै टोटल्ली डिफ्रेन्ट पनि गर्न सक्दिनँ मैले होइन, गर्नै नसक्ने भन्दा पनि मभित्रको केही फ्लेभर चाहिँ रहिरहोस् जस्तो लोभ पनि लाग्छ होइन। तर त्यही होइन कि अलिकति भाँचेर अलिकति बङ्ग्याएर त्यसलाई अलिकति मिलाउने कोसिस चाहिँ गरिराखेको हुन्छु। पछिल्लो समयमा राम्रो राम्रो प्रतिक्रिया पनि आएको छ। दाइ मैले तपाईँको यो मुभी हेरेँ, यसमा चाहिँ डिफ्रेन्ट क्यारेक्टर रहेछ, अलिकति डिफ्रेन्ट अलिकति डिफ्रेन्ट भन्दै भन्दै आउनुभएको छ। यसले चाहिँ मलाई मेरो लागि पनि कहिलेकाहीँ जोस जागेर आउँछ। अनि अर्को कुरा कस्तो पनि भइदियो भन्दाखेरि जुन एउटा क्यारेक्टरवाला सिरिज चाहिँ मैले कबड्डीमा अनि कबड्डीको सिरिजमा, छक्का पन्जाको सिरिजमा अनि टेलिसिरियलको सिरिजमा जुन क्यारेक्टर गरेको छु त्यो चाहिँ एउटै एउटा क्यारेक्टर हो। त्यो क्यारेक्टर भएको चलचित्र चाहिँ अलिकति सर्वाधिक हिट भइदियो होइन, त्यसको सिरिजहरू पनि सर्वाधिक हिट भइदियो। त्यसो हुँदाखेरि चाहिँ एउटै खालको हो जस्तो लाग्दो रहेछ। तर त्यो बाहेकको केही चलचित्रहरूमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट गर्ने कोसिस गरेको छु। भास डिफ्रेन्ट अचम्मै गरेको छु मैले, उलटपुलट त होइन तर अलिकति भाँच्ने कोसिस गरेको छु होइन। त्यसलाई चाहिँ काहीँ काहीँ चाहिँ नोटिस हुँदो रहेछ, राम्रो प्रतिक्रिया आउँछ।
विशेष गरी आम दर्शकहरूलाई मट्टीमालामा के छ त्यस्तो विषयवस्तु र किन हलसम्म हेर्न जाने, हाम्रो रजनी सिसबाट यो कुरा जान्न चाहेँ।
मट्टीमाला चाहिँ किन हेर्न जानु भने अब जस्तै मट्टीमाला नाम स्टोरीमै कस्तो दम छ नि त मट्टीमाला, किनकि अहिलेसम्म जति पनि नामहरू मुभीको आउँछ डिफ्रेन्ट सिमिलर आउँछ, बट मट्टीमाला चाहिँ ठ्याक्क मजाको नाम सुन्दा पनि क्याची छ। अब सुन्नु चाहिँ अब मतलब बुझ्न चाहिँ दर्शकहरूलाई चाहिँ गाह्रो, यो के हो यो मट्टीमाला मट्टीमाला भन्ने हुन्छ, तर बुझेपछि चाहिँ क्याची हुन्छ क्या। जस्तै अब हाम्रो जस्तै शत्रु गते, शत्रु पनि गते हुन्छ टाइपको भएको थियो, अहिले त्यही दिमागमा छ शत्रु गते भनेर। सो मैले चाहिँ के भन्छु भने हामीले अहिलेसम्म अब डिफ्रेन्ट क्यारेक्टर मैले त गरिरहेको, यसमा चाहिँ एकदमै अलिकति डिफ्रेन्ट गरिरहेको छु मैले, र उहाँले पनि गर्नुभएको छ डिफ्रेन्ट होइन। मसँग स्क्रिन सेयर गर्नु मिल्छ उहाँले, मैले जति पनि उसको मुभी हेरिरहेको छु डिफ्रेन्टै छ यसमा चाहिँ। र हामीले सक्दो मुभीलाई राम्रो बनाउने कोसिस गरेका छौँ। सबै टिम नयाँ हुनुहुन्छ फर्स्ट अफ अल त, अनि त्यसपछि अनि सबैको सपोर्ट र केयरले नै हामी यहाँसम्म आएका हौँ होइन त। त्यसपछि मैले चाहिँ मट्टीमालालाई नै आफ्नो मेरो दुःख गरेको हुनाले चाहिँ एकदम माया लाग्छ। हुन त आफ्नो प्रोजेक्ट सबैलाई माया लाग्छ र मलाई चाहिँ एकदम माया लाग्छ आफ्नो मुभी, किनकि फर्स्ट नेपाली मुभी टलकमा टुल्केमा गऱ्यो, तर हाम्रो सपोर्टिङ थियो, बट यहाँ पनि सपोर्टिङै हो, तर पनि अलिकति केही छ जस्तो लाग्छ होइन स्टोरीमा चाहिँ। सो मैले मट्टीमाला चाहिँ दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब जेठको अब 25 गते धेरै दिन पनि छैन है, नजिकको हलमा गएर मुभी हेरिदिनु होला र हामीलाई चाहिँ फिडब्याक दिनु होला राम्रो नराम्रो। अनि पछि चाहिँ अरू पछि चाहिँ फेरि अब तपाईँको जस्तै फिडब्याक आउँछ त्यसरी नै हामी फेरि इन्टरभ्यूमा कुरा गर्नेछौँ।
अन्त्यमा जाँदा जाँदै मट्टीमाला हेर्न आउनको लागि हाम्रो रजनी सिसले त इन्भाइट गरिसक्नु भएको छ सम्पूर्ण दर्शकलाई। अब बुद्धि तामाङ दाईबाट होइन अलिकति फन्नी तरिकाले के भन्न चाहनुहुन्छ?
यस्तो फन्नी तरिकाले केही भन्ने खालको शब्द त मसँग छैन होइन, तर पनि सिरियसली चाहिँ भन्न सक्छु म होइन, सिरियस भएर। मट्टीमाला एउटा मौलिक कथा हामीले देखिरहेको एउटा सामान्य स्टोरीमा सामान्य तरिकाले नै बुनेर एउटा विशेष बनाउने कोसिस गरेका छौँ होइन। नयाँ टिम भए पनि ठुलो कोसिस गर्नुभएको छ हाम्रो डाइरेक्टर साहबले, टेके पौरखीज्यू, पृथ्वी राईज्यूहरूले चाहिँ राम्रो बनाउने कोसिस गर्नुभएको छ होइन। नेपाली सिनेमालाई माया गरौँ अनि त्यसपछि तपाईँहरूले एकचोटि हेर्नुहुन्छ र रुचाउनुहुन्छ भन्ने आश राख्छु। जेठ 25 गते हलसम्म जानुहुन्छ भन्ने ठुलो आश राख्छु। त्यही पो कि के हो कसो हो?
होइन अहिले त के कसो भनेर अघि यता आएको थियो, अहिले चाहिँ सङ्गीता भनेर गीत गायो नि त, त्यता टर्निङ त्यता भइरहेको छ कि राम्रो, एकदमै राम्रो गरिरहेको छ, बल्ल खुसी भएको छु म।
त्यही त के कसो हजुर?
लगाइदेऊ लगाइदेऊ माया लगाइदेऊ।
ए सङ्गीता ल, ए माइक यता छ नि त, अनि के माइकबाट ए सङ्गीता भन्ने कहाँबाट आवाज आउँछ?
ए सङ्गीता पनि सङ्गीता ऊ होइन, सङ्गीता उता हो नि त। वा बल्ल हो यस्तो पो त।
अघि तपाईँहरूको बट्टीवाला जेठ 25 गतेबाट अल नेपाल रिलिज हुँदैछ। हामी एकदमै यो मुभीको सफलताको शुभकामना दिन चाहन्छौँ र विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज इन्टरभ्यू दिँदा दिँदा दुवैजना एकदमै धेरै थाक्नु भएको छ। यस्तो थकित समयमा र यति धेरै व्यस्त समयमा थोरै टाइम उपलब्ध गराइदिनु भएकोमा, थोरैभन्दा पनि धेरै भइसक्यो, धेरै समय उपलब्ध गराइदिनु भएकोमा यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, तपाईँले हाम्रो कुरा त्यहाँसम्म लगिदिनु भयो। तपाईँ नभएको भए यसो हुँदैन थियो होला। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई स्पेसल्ली बहिनी सङ्गीताजी।
Thank you.